युट्युबको परिवार साथीहरूलाई चाहिँ मेरो तर्फबाट यो फुल दिँदैछु, सहजै स्वीकार्नुहोला।
नमस्ते सम्पूर्णमा, तपाईहरुलाई स्वागत छ मेरो भिडियोमा। आज फेरि मैले नयाँ दिनमा नयाँ भिडियो लिएर आएको छु, हेरेर साथ दिनुहोला अनि इन्जोय पनि गर्नुहोला। आशा गरेको छु तपाईहरु सबै आरामै कुशली हुनुहुन्छ होला। म पनि आरामै छु। आज चाहिँ मैले बिहानीको समयबाट भिडियो सुरुवात गर्दैछु। मेरो दिनचर्या के कसो हुन्छ तपाईहरु सामु लिएर आउनलाई। पानी नपरेको पनि धेरै नै भइसक्यो। यसो आज चाहिँ बिहानीबाट नै पानी राख्दै र अनि आज चाहिँ यो बगैँचाको दुबोहरू काट्ने सल्लाह भएको हुनाले चाहिँ आजको हाम्रो दिनचर्या चाहिँ लिएर आउँदैछु है साथीहरू।
अब चाहिँ हामी सट्ट यो दुबोहरू काट्ने कोसिस गर्छौँ, हेरौँ कतिसम्म काट्न सक्छौँ। आया।
हाम्रो बाबा चाहिँ मक्ख परेर हेर्दै हुनुहुन्छ, नातिले काम गरेको देखेर दङ्ग पर्दै हुनुहुन्छ। नाति पनि मजाले काम गर्दैछ। आज चाहिँ नाति पनि कामदारी भएको छ। हामी चाहिँ यहाँ एकछिन आराम गर्दैछौँ बुढाबुढी अनि मेरो छोरी छोराले चाहिँ काम गरेको गरेकै, हामी चाहिँ एकछिन आराम गर्दैछौँ। आज चाहिँ मैले मेरो भान्सामा सादा खाना बनाएको छु। भात अनि टमाटरको अचार अनि लोकल कुखुराको झोल। लोकल कुखुराको झोल पाक्दाखेरि चाहिँ मलाई यति सादा सादा नै मनपर्छ, त्यही भएर मैले आज तरकारी पकाइनँ, अचार पिसेँ अनि लोकलमा झोल राखेर चाहिँ तयारी गरेको छु।
मेरो चाहिँ मेवा पाकेर पनि तयारी भएको छ। अब म चाहिँ फटाफट मेवा टिप्नतिर लागेँ साथीहरू। मेवा बिस्तारै टिपौँला अनि खाउँला भन्यो भने चाहिँ फेरि चराले खाइदिन्छ। चरालाई खान दिनुभन्दा म आफै खान्छु भनेर म चाहिँ मेवा टिप्नतिर लागेँ। आफैले रोपेको आफैले टिपेर आफैले खान पाउँदाखेरि चाहिँ खुसीको सीमा नै नहुने रहेछ है साथीहरू। को को हुनुहुन्छ म जस्तै मेवा मन पराउने? हेर्नुहोस् त, मेवा एकदमै गुलियो छ है साथीहरू। यो चाहिँ मेवा खाइसकेपछि मेरो फेरि कफी पिउने टाइम भयो अनि कफी तयारी गरेँ अनि कुराउनी पनि निकालेर राखेँ। दुध तताएर निकै दिन भएपछि चाहिँ कुराउनी निकालेर खाने गर्छु म। कुराउनी चाहिँ म सानो बच्चाको बेलादेखि खाएको हुनाले चाहिँ मलाई मनपर्छ।
चर्ने ठाउँ पाएनौ तिमीहरूले? हँ, के हो पारा तिमीहरूको? ल ए भरै चढेछन् छानातिर। ल भट्टाभट उडेर झऱ्यो। तिमीहरूको हेर्न अहिले आमा चाहिँ फेरि चर्न लाने होइन बच्चाहरूलाई। बिहानी मात्रै बढालेको मेरो आँगनको हालत चाहिँ यस्तो बनाइदिन्छ हावाले। अहिलेको समय चाहिँ एकदमै खराब छ मेरो। यसरी झर्छ आँपको पातहरू। बिहानी उठेर जुरुक्क उठेर तुरुक्क मुतेर चाहिँ मैले सट्ट बढालेको मेरो आँगन चाहिँ यस्तो छ हालत अहिले। के भयो? के भयो? तिम्रो पनि काँधमा जिम्मेवारी धेरै छ, यति धेरै सन्तानलाई हुर्काउनु परिरहेछ। तिमी चाहिँ एकदम आमा, तिमी चाहिँ एकदम बलियो आमा हो। यो आँगन हेर्दा कसले भन्छ होला बिहानी बढाल्यो भनेर, तर म प्रत्येक दिन बिहानी उठेर चाहिँ मेरो आँगनलाई बढालेको हुन्छु। अहिले यस्तो बनाइदिन्छ। अब बिहानी बढालेको अहिले 1-2 बजे नै यस्तो छ हालत। यति धेरै पातहरू झर्छ। अब अलिक पछिदेखि यो आँपको सानो सानो दानाहरू झर्न थाल्छ। मेरो दैनिकीमा चाहिँ एकदमै यो आँपले डिस्टर्ब गरिरहेको छ। अत्यधिक मात्रामा झरेपछि बढाल्न पनि गाह्रो हुन्छ। अनि मेरो यहाँ चाहिँ सुनाखरी फुल्नलाई बेतोडले कोपिला लागेको छ है साथीहरू। यसपालि चाहिँ यस्तो मजाले लागेको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले पनि। ल दर्शन गर्नुहोला। यसरी मजाले कोपिला लागेको छ। मैले चाहिँ प्रत्येक आँपको गाछीमा लगाइदिएको छु, धेरै कुनैमा कुनैमा थोरै। यस्तै छ आजको दिन पनि घामै देखेको छैन। बिहानीतिर चाहिँ हल्का घाम लागेको थियो भने अहिले चाहिँ यस्तो छ। मधुरो घामको राप चाहिँ छ, तर घाम चाहिँ लागेको छैन भनौँ भने लाग्नु चाहिँ लागेको होला। यो प्रदूषणले गर्दाखेरि चाहिँ घामको किरणहरू छेकिएको होला सायद। पानी पर्न लाग्यो हाम्रो तिर, हावा हुन्डरी आउन थाल्यो। त्यो आकाश मैला भएको छ। पानी पर्यो मजाले, यो छाता पनि सफा हुने भयो। अनि यो छानाहरू पनि अलिक मैला मैला थियो, सबै धुलोहरू पखालिने भयो। अब यसरी हेर्नुहोस् त साथीहरू, पानी परेपछि चाहिँ हाम्रो बोट बिरुवाहरू पनि चकाचक सफा देखिनेवाला छ। म पनि खुसी चाहिँ भएँ है। दुबोमा पानी हाल्दा हाल्दा मेरो हैरान भएको थियो। हिजोसम्म मैले पानी हालेको र पनि थोरै मात्रै भिजेको थियो, तर अब यसरी मजाले पानी परेपछि चाहिँ पुरै जमिन भिज्यो भने मैले हप्ता 10 दिन चाहिँ पानी राख्नु पर्दैन। ल यहाँबाट चाहिँ यस्तो मैला पानी बगिरहेको छ, यो छानाहरूको धुलोहरू यसरी बगाउँदैछ। अब चाहिँ प्रदूषण घट्छ होला सायद। काठमाडौँतिर चाहिँ अत्याधिक बढेको छ, विश्वमा दोस्रो नम्बरमै हाम्रो नेपाल काठमाडौँ आयो भन्थे, अब चाहिँ कति नम्बरमा झर्ने हो थाहा छैन। अब न्युजहरूमा सुन्दाखेरि चाहिँ अब चस्मा लाएर, मास्क लाएर अनि पुरै फुल बाहुलावाला लुगा लाएर मात्रै बाहिर निस्किनु होला भनेर भनिरहेको थियो। त्यो सुन्दा चाहिँ मलाई पनि नराम्रो नरमाइलो लागिरहेको थियो। मेरो पनि त आधा परिवार काठमाडौँतिरै हुनुहुन्छ। आफू अलिक स्वस्थ ठाउँमा बसेर के भयो र, आफू स्वस्थ बसेर आफ्नो परिवारलाई चाहिँ अलिकति रोगहरू केही लाग्यो भने त्यो आफू स्वस्थ बसेको र नबसेको मतलबै हुन्न। त्यही भएर मलाई चाहिँ चिन्ता लागिरहेको थियो। अब चाहिँ यहाँ मात्रै होइन, काठमाडौँतिर पनि सायद पानी पर्यो होला। मेरो परिवार, मेरो साथीहरूलाई पनि जस राहत हुने भयो, काठमाडौँवासीहरूलाई पनि। अब आज पानी चाहिँ अलिक मजाले नै पर्नुपर्छ, थोरै परेर चाहिँ हुँदैन, थोरैले चाहिँ अलिक सफा हुँदैन। मेरो आँपको मन्जरीहरू कस्तो खतरा फुलेको साथीहरू, पानीले यस्तो यस्तो राम्रो देखेको छ। झलक देखाउन चाहेको त क्यामेरा ब्याक पो भयो। फेरि हेर्नु त कति मजाले फुलेको छ। पानी परेन परेन भनेको कत्रो पानी पर्यो हो। कुखुराको चल्लालाई मार्यो होला आज। दिउँसै राति हुने गरी पानी पर्यो हाम्रो तिर। लो न। अब चाहिँ पानी अलिक साम्मे साम्मे हुँदैछ, पानी रोकेला कि जस्तो पनि छ, तर मास्तिर हेर्दाखेरि चाहिँ पर्लै जस्तो छ। पानी त पर्यो, चिसो थोरै थोरै बढ्यो। अब म चाहिँ कफी पिउँदैछु है, तपाईँहरूलाई मैले जानकारी गराएँ। आँपको हाँगै भाँच्दैछ मेरो। कति मजा आउँछ नि अब मलाई यो काम गर्न। ओहो, युट्युबको परिवार साथीहरूलाई चाहिँ मेरो तर्फबाट यो फुल दिँदैछु, सहजै स्वीकार्नुहोला। तपाईँहरूकोतिर पानी पर्यो कि परेन भन्नुहोला। मेरो चाहिँ पानी परेर मनै फुरुङ्ग भएको छ। अब मेरो यो बगैँचामा पनि दुबो हराभरा हुन्छ होला। कमेन्ट गर्नुहोला है साथीहरू, तपाईँहरूकोतिर पानी पर्यो कि परेन। हाम्रोतिर चाहिँ पर्यो।
आशा गरेको छु तपाईँहरूलाई मेरो भिडियो पक्कै पनि मनपर्छ होला भनेर। मेरो भिडियो मन पर्यो भने लाइक, कमेन्ट अनि सेयर, मेरो च्यानल सब्सक्राइब गरेर माया दिइदिनु होला भन्दै आजलाई मेरो भिडियो यति नै। फेरि अर्को दिन अर्को भिडियो लिएर आउनेछु। तबसम्म स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। Bye bye, see you soon.